निकाससम्म पुग्नु पर्ला। खाजाको कुरा आइसक्यो, शिक्षकमाथि हेरिने दृष्टिकोण अनि शिक्षामा राज्यको लगानी म्याक्सिमम तलबमा छ। अनि कतिपय प्र साथीहरूसँग नजिकिँदाखेरि राज्यबाट विद्यालयको लागि धेरै बजेटहरू आउँछन्, तर मैले देख्छु जेठमा पैसा आएको थाहा हुन्छ, असारमा त्यसको चाहिँ काम सक्नुपर्छ कि त्यो गरिने लगानी यदि आर्थिक वर्ष सुरु हुने बेलैमा साउनमै यो विद्यालयमा यो कामको लागि यति पैसा आउँदैछ भन्ने डिक्लेयर हुन्थ्यो भने वर्षभरि योजना बनाएर पैसा खर्च गर्न सक्थ्यो होला स्कुलले। तर हामीलाई उचित तरिकाले मोनिटरिङ होस्, हामीले ऐन नियम उल्लङ्घन गर्यौँ भनेदेखि हामीलाई पनि कारवाही होस् र प्रोत्साहन र कारवाही गर्ने दुवै किसिमका ऐन कानुनहरू बनौँ। र निजामती जस्तै हामीलाई पनि सरुवा गरियोस्, 2 वर्ष 3 वर्ष निश्चित ड्युरेसन राखेर, तर दुर्गममा सरुवा जाँदाखेरि बढुवामा अङ्क पाउने प्रावधान पनि राखेर रहोस्। यो कुरो हामीले पटक पटक उठाइरहेको हो, तर त्यो किसिमको प्रोत्साहन शिक्षामा कहिले पनि छैन। र सबभन्दा डरमर्दो विषय अहिले हामीले त्रिभुवन विश्वविद्यालयका फ्याकल्टीहरूमा हेर्दै गयौँ भनेदेखि अबका 5 वर्षमा यो देशमा शिक्षक बन्ने जनशक्ति बत्ती बालेर पनि खोज्न पाइँदैन र नेपालको शिक्षा कता जान्छ त्यो बारेमा कसले सोचिदिने होला। यति कुरा राखेँ। धन्यवाद। नमस्कार।